साहित्यमा रुचि भनौँ या अल्छीपन, किताबहरू धेरै थुप्रिएका छन्, तर पढ्ने जाँगर नभएको पनि होइन। पढ्ने जाँगर पनि छ, तर समय मिलेको भनौँ या नमिलेको, देख्दा फुर्सदिलो नै छु। तर पनि सबै किताबहरू सबै राम्रा छन्। धेरै लेखकहरूमध्ये मलाई मनपर्ने र मलाई अग्रसर कवितामा उत्साहित बनाउने दाजु अभय श्रेष्ठको लहना र तिर हातमा परेको धेरै समय भयो, तर पनि यो किताबलाई अध्ययन गरिरहनु पर्दा एकैपल्ट नसकेको हुँदा कुनै कविताहरू धेरै राम्रो लाग्यो, कुनै कविताहरू मन छुने लाग्यो र तीमध्ये राम्रो धेरै नै लागेको कविता अभय श्रेष्ठ दाईको लहना र तिरका कविताको शीर्षक जरुरी कुरा अति नै मन छुने र राम्रो लाग्यो र त्यसलाई वाचन गरेर मैले साथीहरूमाझ कविताहरूका विषयमा फुर्सद लिएर पढ्नुहोस् है भन्ने प्रस्तुत गर्न खोजेको। सुन्नुहोस् है त मेरा अभय दाईको लहना तिरका जरुरी कुरा शीर्षकको कविता। मानिसहरूका बाढीबाट निस्कने फोहोर जस्तै यो देशमा, मानिसहरूका बाढीबाट निस्कने फोहोर जस्तै यो देशमा धेरै धेरै छन् फजुल कुराहरू। केवल हावाको तरङ्गमा फरफराउने झन्डाको छैन कुनै प्रायोजन। केवल हावाको तरङ्गमा फरफराउने झन्डाको छैन कुनै प्रायोजन। शालिगमा चढाइने फुलमाला, शालिगमा चढाइने फुलमाला, कृष्णभिरलाई सुनाइने कविता र सन्त महन्तका आशीर्वाद वचन सबैभन्दा व्यर्थ कुरा हुन्। हिलरी क्लिन्टनमाथि कविहरूको विरुद्धावाली भन्दा मननीय बाणी हो पोर्नस्टारको कन्फेसन। आँसु कविको रोदनभन्दा श्रुति मधुर ध्वनि हो बादलको गर्जन। भलाद्मीको मौनभन्दा शालीन सूत्र हो पागलको गीत। भलाद्मीको मौनताभन्दा शालीन सूत्र हो पागलको गीत। टाढाबाट देखिने हिमालको सौन्दर्य, टाढाबाट देखिने हिमालको सौन्दर्य सत्ताको राष्ट्रवादी भाषा र नित्य गुन्जिरहने शान्तिको गीत सबैभन्दा सन्देशास्पद कुरा हुन्। सबैभन्दा सन्देशास्पद कुरा हुन् कुर्सीमा भित्र्यान्तरको नाकाभन्दा विदुषकको नाच दर्शाउने कुरा हुन्। एक मुठी निर्मल हावा, एक मुठी निर्मल हावा मानिसले सोच्न सुरु गर्नु सबैभन्दा जरुरी कुरा हो। एक मुठी निर्मल हावा मानिसले सोच्न सुरु गर्नु सबैभन्दा जरुरी कुरा हो, सबैभन्दा।